संसार।
घरमा को हुनुहुन्छ?
को आउनु भएको हो?
ए म गन्धर्व भाइ आमा।
ओ गन्धर्व भाइ आउनुभयो?
हजुर। हुन्छ।
के खबर ल्याउनु भयो?
एउटा दाङतिरको घटना छ आमा, बस्नुहोस्।
सुनाउनुहोस्।
हुन्छ। सम्झिँदा नि त्यो दिनको घटना गाह्रो हुन्छ अहिले नि खटना। सम्झिँदा नि त्यो दिनको घटना गाह्रो हुन्छ अहिले नि खटना। गाह्रो हुन्छ अहिले नि खटना। 2075 साल जेठा 25 गते जे जे भयो जस्तो भयो बताउँदैछु सत्य। दुर्गम गाउँमा बत्ती जडान गर्न भनी गएको, त्यसै दिनमा रहेछ मलाई ठुलै दशा लागेको। बेगरेको वर्ष दिन भएको थियो, उनकै मात्रै सम्झना आएको थियो। बेगरेको वर्ष दिन भएको थियो, उनकै मात्रै सम्झना आएको थियो। उनकै मात्रै सम्झना आएको थियो। पत बढेको पाटी खुवाउँछु भनेको थिएँ राति, खुसी थिए त्यसै दिन मेरा सङ्गी साथी। यस्तै होला भन्ने कुरा खै कसले पो कलेजको करेन्टले हान्यो। एकैछिनको काम भनी चढेमा आधा शरीर गुमाएर लडेमा। एकैछिनको काम भनी चढेमा आधा शरीर गुमाएर लडेमा। आधा शरीर गुमाएर लडेमा। बल्ल तल्ल होसमा आउँदा मुटु चल्दै थियो। यसो हेर्दा देब्रे हात अझै जल्दै थियो। मनमा बाँच्ने आशा राख्दै लामो सास लिए। परिवार र प्यारे रूपा तिमीलाई सम्झिए। झरे आँसु आफैलाई हेरेर धन्नै दैव लगिन्छ घेरेर। झरे आँसु आफैलाई हेरेर धन्नै दैव लगिन्छ घेरेर। धन्नै दैव लगिन्छ घेरेर। घुँडादेखि तल छैन छैन दुवै हात। भगवानले जुरा रहेछ धन्न तिम्रो साथ। तिम्रै साथले आज जीवन जिउन पाएको छु। तिमी छौ र फाटेको मन सिउन पाएको छु। थियौँ कति सपना देखेको, यस्तै रहेछ भाग्यमा लेखेको। थियौँ कति सपना देखेको, यस्तै रहेछ भाग्यमा लेखेको। यस्तै रहेछ भाग्यमा लेखेको। धेरै पटक मरेर नि बाँचेको छु अहिले। मलाई गुण लाउने को गुण तिरुला र कहिले। उनको सपना एउटा थियो, मेरो थियो अर्को।
अझै साहस मनभरि साँचा छु, ऋणको भारी बोकेर बाँच्या छु। अझै साहस मनभरि साँचा छु, अझै साहस मनभरि साँचा छु। नेपालीको माया कस्तो जानेको छु मैले, त्यही मायाको साहस